सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत अहिले म हजुरहरू समक्ष नयाँ कविता लिएर उपस्थित भएको छु। आजको मेरो कविताको शीर्षक रहेको छ म बिर्सन थालेछु। कहाली लाग्दो रात बितेर सुनौला बिहान आइसकेको छ, पट्यार लाग्दो दिन बितेर गोधुली साँझ भइसकेको छ। कहाली लाग्दो रात बितेर सुनौला बिहान आइसकेको छ, पट्यार लाग्दो दिन बितेर गोधुली साँझ भइसकेको छ। चराहरूको चिरबिरसँगै दिउँसो सवारीको कोलाहलसँगै साँझमा मन्दिरको पूजा आरतीसँगै मेरो दिनचर्या यसरी चल्दैछ। बिहान चराहरूको चिरबिरसँगै दिउँसो सवारीको कोलाहलसँगै साँझमा मन्दिरको पूजा आरतीसँगै मेरो दिनचर्या यसरी चल्दैछ। बिहान सबेरै योग ध्यान प्राणायाम, दिउँसो आफ्नो दैनिकको काम, साँझमा 2 घण्टा साइकल कुदाई, राति खाना खाएर मस्त निदाई। बिहान सबेरै योग ध्यान प्राणायाम, दिउँसो आफ्नो दैनिकको काम, साँझमा 2 घण्टा साइकल कुदाई, राति खाना खाएर मस्त निदाई। अचेल दिनबार पनि बिर्सन थालेछु, मलाई कहीँ हाजिरी बजाउनु पर्दैन, समय पनि कति छिटै बित्दो रहेछ, कतै जान यो मन गर्दैन। अचेल दिनबार पनि बिर्सन थालेछु, मलाई कहीँ हाजिरी बजाउनु पर्दैन, समय पनि कति छिट्टै बित्दो रहेछ, कहीँ जान यो मन गर्दैन। सुख शैल र आलिसान महल मेरो झुप्रोभन्दा कङ्गाल छ, म त जस्तो पनि खान सक्छु, महलमा सधैँ वाद विवाद छ। सुख शैल र आलिसान महल मेरो झुप्रोभन्दा कङ्गाल छ, म त जस्तो पनि खान सक्छु, महलमा त सधैँ वाद विवाद छ, महलमा त सधैँ वाद विवाद छ। मैले हजुरहरूलाई आफ्नो आजको बसाइमा एउटा नयाँ कविता प्रस्तुत गरेको छु। हजुरहरूले हेरिदिएर सुनिदिएर आफ्नो प्रतिक्रिया जनाउनु नै हुनेछ भन्ने अपेक्षासहित म अहिलेलाई बिदा माग्दछु। भोलिको बसाइमा फेरि हजुरहरू समक्ष नयाँ नयाँ योभन्दा नयाँ कविता प्रस्तुत गर्ने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हवस् त, जय देश, जय जननी।